गोपाल स्वामी अर्थात् गोपाल कटुवाल नेपाली सेयर बजारका सक्रिय लगानीकर्ता। ओखलढुङ्गामा जन्मिएका स्वामीले अर्थशास्त्रमा स्नातक र ग्रामीण विकासमा मास्टर गरेका छन्। आफ्नो लगनशीलता, धैर्यताले बजारबाट पलायन हुने स्थितिबाट बचेका स्वामीले सेयर बजारलाई नै भविष्यको सारथी मान्ने गरेका छन्। पारिवारिक विचलन आउँदा पनि बजारमा टिकिरहेका स्वामी प्राथमिक बजारमा 2064 साल र दोस्रो बजारमा 2071 सालमा प्रवेश गरेका हुन्। सेयर बजारबाट पूजा, प्रार्थना र धैर्यता भए मात्र सफल हुने विचार राख्ने स्वामी नियामकको कामप्रति भने रुष्ट छन्। उनी बजारका अनुभवी लगानीकर्ता स्वामीलाई हामीले पनि केही स्टकका कुरा गर्ने जमर्को गरेका छौँ। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
बजारले त कति तनाव दिएको, तपाईँलाई कतिको दिएको छ?
बजारको स्वभावै यही हो। हामी दोस्रो बजार त आफैमा रिस्क हो हैन। अब यसको आफ्नो प्रकृति हुन्छ, आफ्नो लय हुन्छ। घट्दाखेरि खुसी स्वाभाविक जो पनि हुने भयो, तर एट the same time घट्दाखेरि पनि अपर्च्युनिटी दिन्छ। किन भन्दाखेरि घट्दाखेरि करेक्सन हुँदाखेरि चाहिँ
किन्ने मौका दिन्छ,
किन्ने मौका पनि भयो र फेरि बढ्दाखेरि त्यसमा चाहिँ मान्छेले क्यापिटल गेन गर्ने भयो नि त। त्यो भएको हिसाबले चाहिँ अलिकति दोस्रो बजार मैले भने नि रिस्क हो, तनाव हुन्छ। अब पैसा अलिकति छिटो बनाउने जुन सेक्टरमा हामी जान्छौँ त्यसमा अलिकति रिस्क पनि बेसी हुन्छ, तनाव त स्वाभाविक हुने नै भइहाल्यो।
तपाईँले चाहिँ अहिलेको घटेको मार्केटमा अपर्च्युनिटीको रूपमा लिनु भएको छ फेरि प्रवेश गर्ने?
होइन, मैले सेयर बेचेको छुइनँ, मसँग होल्डमै छ। किन भन्दाखेरि इतिहासमै यति तरलता, मेन भनेको चाहिँ स्टक मार्केटको दुश्मन भनेकै ब्याजदर हो नि त। ब्याजदर अब चैतदेखि पछाडि चाहिँ लगभग 78कै रेसियोमा चाहिँ सिडी रेसियो घुमिरहेको छ। भनेपछि अहिले हरेक दिन हप्तामा 3 चोटि 4 चोटिसम्म चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ पैसा ब्याङ्कहरूबाट खिचिरहेको छ। भनेपछि अरू कुनै सेक्टर चलिरहेको अवस्था छैन। भनेको ब्याङ्क ब्याजदर चाहिँ घट्दो अवस्थामा गइरहेको अवस्थामा चाहिँ यसको रिफ्लेक्ट चाहिँ सेयर बजारमा देखिनुपर्ने हो, जति देखिनुपर्ने हो त्यति चाहिँ देखिरहेको छैन। तर 2200देखि एकैचोटि बिचमा करेक्सन नआइकन मार्केट 3000 क्रस गरेर बस्यो। अनि त्यस पछाडि करेक्सन अब 10% मात्रै आएको थियो भने बाउन्स हुन पनि सक्थ्यो होला, तर 10%भन्दा बेसी करेक्सन भएको कारणले गर्दाखेरि चाहिँ त्यो माथि फेस्टिभलहरू आइरहेको केही लगानीकर्ताहरूलाई अब दसैँमा चाहिँ चाडबाडकोमा चाहिँ मार्केट बढ्दै पैसा कमाएको थियो भने अझ अर्कै रमाइलो हुन्थ्यो होला। त्यो चाहिँ अलिकति अलिक प्यानिक बनाएको छ अहिले चाहिँ।
भनेपछि दसैँ र तिहार अघि मार्केटले एउटा लय लिन्छ भनेर अपेक्षा गरिएको थियो, त्यो अपेक्षा पूर्ण होला जस्तो छैन तपाईँको भनाइअनुसार हो?
होइन, हामीले हिस्ट्री हेर्दाखेरि के देखिन्छ भने हरेक इन्भेस्टर अथवा लगानीकर्ता ट्रेडरहरूले के भनिरहेछन् भन्दाखेरि चाहिँ दसैँको अहिले फेस्टिभ मुड छ, तिहार पछाडि बढ्छ भनेर भनिरहेछ। तर मेरो चाहिँ ओपिनियन सुन्नुहुन्छ भन्दाखेरि मार्केटले कतिखेर छलाङ हान्छ भने कसैलाई पनि थाहा हुँदैन होइन। मार्केटमा कसैले प्रेडिक्ट गर्नै सक्दैन, यहाँ पुग्छ, टुप्पो यति हो, फेद यति हो होइन। संसारमा त्यतिको माइकलाई अहिलेसम्म कोही पनि जन्मेको छैन। न त्यतिको जान्दा थियो भने सबैभन्दा धनी एलन मस्कको ताज उसले भिड्थ्यो होला जहाँसम्म लाग्छ। तर मलाई लाग्छ किनभने मेन त हामीलाई त तरलताले साथ दिइरहेछ नि त होइन। अब तपाईँको यो दसैँको मुखमा रेमिटेन्स पनि अरू महिनाहरूभन्दा डबल तेवर आउँछ होइन। त्यो भएको हिसाबले चाहिँ मलाई लाग्छ दसैँमै फर्किन्छ जस्तो पनि लाग्छ मलाई त मार्केट। अब सबैले के भनिरहेछन् भन्दाखेरि चाहिँ यो दसैँ र तिहार पछाडि बढ्छ, मार्केट त बढ्ने नै हो। किन भन्दाखेरि मैले अघि पनि भने इतिहासमा यति सहज, किन भन्दाखेरि सरकार आफै चाहिँ मार्केट बढोस्, किनभने यहाँबाट राजस्व के अरे साउन महिना मात्रै 4 अरब यो सेक्टरले दिएको छ नि त। किन भन्दाखेरि अरू हामीले राजस्व अहिले कसरी उठाइरहेको छौँ भन्दाखेरि साधारण खर्च धान्ने अवस्था पनि सरकार छैन। गाडीमा ट्याक्स 200-300% लादेर चाहिँ त्यसबाट आएको ट्याक्सले चाहिँ के अरे उ गरिरहेछ सरकारले, साधारण खर्च धानिरहेछ भने यो सेक्टरमा सरकारले पनि पैसा मजाले हामीले राजस्व उठाउन राजस्व उठाउन सकिन्छ।
कमाउन सकिन्छ भनेर बुझेको छ।
जस्तै अब धितोपत्र बोर्डको अध्यक्ष चाँडै नियुक्ति गरेर चाहिँ एक दुईवटा प्रोडक्टहरू जुन संसारमा चाहिँ चलिरहेको प्रोडक्टहरू जस्तै इन्ट्राडे होइन लगायत चाहिँ त्यो डेलिभरी मार्केटको लाइसेन्स दिने ती प्रोडक्टहरू ल्यायो भने त यसबाट त अस्ति एउटा इकोनोमिस्टले पनि भन्नुभएको छ, विश्वनाथ पौडेलले, यसबाट अलिकति सरकारले चाहिँ यसलाई दाएर यसको कहाँ कहाँ अडचनहरू छ त्यसलाई फुकाइदिने हो भने 100 अरब मजाले उठ्छ भनेर उहाँले आर्टिकलै लेख्नु भएको छ।
तर कतिपयको बुझाइ क्या, सेयर मार्केट अझै पनि सरकारको एउटा मुख्य नीतिको रूपमा अथवा सरकारको यो चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा सरकारले लिन नसकेको र लिनु पनि हुँदैन भन्ने सांसददेखि लिएर नेताहरूदेखि लिएर केही विश्लेषकहरूले पनि सेयर मार्केटबाट त्यत्रो राम्रो हुँदैन भनाइ खोजाइ योभन्दा अगाडिका अर्थमन्त्रीज्यूहरूले, गभर्नर साहबहरूले जुन तहमा कसैले जुवाघर भनिदिने, कसैले उत्पादनमूलक सेक्टर होइन भनिदिने, त्यो सोच अझै पनि केही सांसदहरू, केही व्यक्तिहरूमा देखियो क्या। यसबाट राजस्व सङ्कलन गर्न सकिन्छ भनेर उनीहरूले सोच्न नसकेको हो कि खास उनीहरूले भनेअनुसारकै मार्केट हो?
होइन, यस्तो छ, सांसदहरू नै पढे लेखेका कति छन् भन्नुहोस् न। जस्तै 275 जनामा तपाईँको 165 जना प्रत्यक्ष निर्वाचित हुन् भनेको 110 त तपाईँको चाहिँ समानुपातिक हो नि त। त्यो भएको हिसाबले मलाई लाग्छ 275मा 5% पनि पढालेखा मान्छे छैनन्। र नेपालको इतिहासमा अर्थमन्त्री कस्ता कस्ता छन् तपाईँलाई राम्रोसँग थाहा छ। भनेपछि जोसँग विषयवस्तुको ज्ञान छैन होइन, त्यसले त्यो सेक्टरको विषयमा बोल्नु भनेको चाहिँ मूर्खता। जस्तै तपाईँ के अरे मिडियाकर्मी हो नि त होइन, तपाईँले मजाले प्रेजेन्टेसन दिन सक्नुहुन्छ, म त सक्दिनँ हेर्नुहोस्, किनभने तपाईँको धर्म नै त्यही हो। मिडियाकर्मी तपाईँमा रुवा के अरे रौँ रौँमा तपाईँको चाहिँ त्यो छिरिया छ भनेपछि जो व्यक्ति जुन सेक्टरको विज्ञ हो त्यसले त्यो विषयवस्तुको ज्ञान उसलाई राम्रोसँग थाहा हुन्छ। अब यहाँ त एबिसी कसैले केही सुनियोजित रूपमा चिरकटोमा लेखेर दिएर बोलाइरहेको छन् नि त होइन। जस्तै अस्ति संसदमा कुराहरू उठेको थियो, त्यो सुनियोजित रूपमा चाहिँ बोल्न लगाइएको भन्ने कुरो त्यहाँ चिरकटो 100%।
चिरकटो दिएकै हो,
अब व्यक्तिको नाम नलिउँ होइन, उहाँले पनि भन्नुभएको छ कि दुबईबाट एकजना नेपालबाटै पलायन हुनुभएको व्यक्तिले भन्ने कुरो उहाँले बोल्नु भएको छ। तपाईँहरूले पनि थाहा, सबै लगानीकर्ता थाहा भइसकेको छ।
विष्णु बस्याललाई लक्षित गर्नुभयो।
मलाई पनि त्यही लाग्यो, भनेपछि नेपालबाट उहाँ पलायनै हुनुभएको जस्तो लाग्छ होइन। एकचोटि उहाँको राम्रै के बजारमा उहाँको नाम सुनिन्थ्यो। अब टेक्निकल भन्नुहुन्छ, खोइ नेपालको जस्तो मार्केटमा 100% प्रविधि पनि छैन हामी कहाँ होइन। भर्खर एउटा अनलाइनबाट त भर्खर टेक्निकल एनालाइसिस अहिले के अरे नयाँ युवाहरू आएछन्, अध्ययन गरिरहेछन्, भनेपछि हामी धेरै ब्याकवर्ड छौँ क्या, धेरै पछाडि छौँ। त्यो भएको हिसाबले उहाँ आफै पलायन हुनुभयो नि त होइन। त्यस्ता व्यक्तिहरूले चिरकटोमा लेखेर दिएर बोलेको कुराहरूलाई होइन अब संसदमा उठाइदिन्छन्। संसदमा कति विज्ञ भन्नुहोस्, विषयवस्तु त बुझिदिनु पऱ्यो नि। मेरो चाहिँ तात्पर्य यही हो।
भनेपछि मार्केट जाने चाहिँ माथि नै हो,
होइन, मार्केट जहिले पनि माथि नै जाने हो
तर यो 3 वर्ष त देखिएन नि त, तनाव क्या यो 3 3.5 वर्ष।
होइन। यस्तो हो नि त होइन, यस्तो हो म त्यही भन्छु, नेपालमा गाह्रो छ होइन। सेयर मार्केटमा छिर्नको लागि सजिलो छ होइन, जब यहाँ मान्छे आउँछ निस्किन बहुत गाह्रो छ हेर्नुहोस् हाम्रो जस्तो देशमा। किन भन्दाखेरि चाहिँ ल ठिक छ, मार्केट 3.5 वर्ष घट्यो, 3200बाट तपाईँ हामीले 1800 पनि देख्यौँ नि त। तर 1800देखि 3000 नपुग्दै पनि सांसदहरू कति कुर्ले नि त होइन। फुलाइयो, फुलेको हो, यो अर्थतन्त्रको लागि खतरा छ। खतरा छ भने बन्द गरिदिँदा भयो नि त होइन। जबकि सरकारले चाहिँ ट्याक्स लिएर चाहिँ क्यासिनोहरू चलाइराखेको छ भने यसमा त के अरे तामाकोसी जस्तो हाइड्रोमा त पब्लिकको लगानी छ नि त। आज यत्र आयोजनाहरू यत्रो तपाईँको चाहिँ 18 घन्टा 18 घन्टा तपाईँको चाहिँ लोड सेडिङ भइरहेको अवस्थामा आज 3000 3100 त के अरे मेगावाट त उत्पादन भएको छ नि होइन।
बन्नलाई त सपोर्ट गरेको छ नि,
सरकारको कतिवटा चाहिँ तपाईँको छ,
त्यसमा पब्लिकको त ठुलो हात छ।
ठुलो हात छ नि तपाईँको। सरकारको आयोजना भनेको एउटा चिलिमे हो होइन, 2-3वटा भन्दा के अरे सरकारले लगानी गरेको आयोजनै छैन। प्राइभेट सेक्टरले हामी जस्ता के अरे 10 कित्ता 100 कित्ता आफ्नो हैसियत अनुसार जसले लगानी गरेर चाहिँ आज हामीले चाहिँ अँध्यारोबाट चाहिँ उज्यालोतर्फ त लगाएका छौँ नि, हाम्रो योगदान हो नि त। यो कुरा खोइ त बुझेको होइन। 10,000 मेगावाट हामी इन्डियालाई बेच्छौँ अथवा बङ्गलादेशलाई बेच्छौँ भनेर चाहिँ सरकारले चाहिँ भुकिराख्दाखेरि त्यो स्रोत जुटाउने माध्यम के हो त? पुँजी बजार त पक्कै हो। यो कुरा खोइ किन नबुझ्या हुन्छ उनीहरूले होइन?
तपाईँले यो कुरा भनिरहँदा हाइड्रोमा होल्डिङ त छैन तपाईँको?
होइन त्यस्तो हो त्यो होइन। म कहिले पनि कुनै स्किप पनि बोल्दिनँ हेर्नुहोस् होइन। आफ्नो ज्ञान सिप विवेकले जति जानेको त्यो अनुसार कमाउने हो होइन। म त्यत्रो कुनै अपरेटर पनि होइन मसँग त्यो त्यत्रो क्यापासिटी पनि छैन, कुनै कम्पनी नै तपाईँको कर्नरिङ गरेर चलाउने खालको मसँग हैसियत पनि छैन। म आफ्नो हैसियत अनुसार लगानी गरेको छु, त्यो अनुसारको मैले बेनिफिट लिने हो। हेर्नुहोस्,
तपाईँलाई आरोप त लाग्छ नि ठुला लगानीकर्तासँग I contact बढी छ बजारमा, उहाँले भित्री सूचनाहरू पाउनुहुन्छ, उहाँको स्क्रिप्ट महत्त्वपूर्ण हुन्छ है भनेर केही व्यक्तिले भनेको मैले सुनेको छु है।
होइन, त्यो स्वाभाविक होला होइन। किन भन्दाखेरि चाहिँ हिजो अनलाइन ट्रेडिङ नेपालमा ल्याउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ आन्दोलनमा एउटा अभियन्ता म पनि त हो नि, एउटा कुनै सङ्गठनको चाहिँ तपाईँको सचिव भएर पनि म दबाब समूहकै सचिव भएर मैले चलाएको हो। त्यो हिसाबले पनि के भन्छ कर्पोरेट सेक्टरका मान्छेहरूले चिन्नु स्वाभाविक पनि हो, एउटा निष्पक्ष त्यो भएको हिसाबले भने होला नि। तर म कोही व्यक्तिसँग चाहिँ के अरे सूचना ल्याएर चाहिँ अनि मार्केटमा त्यो अनुसारको चाहिँ मैले अहिलेसम्म गरेको पनि छैन। हेर्नुहोस्,
नेगेटिभ काम गर्नु भएको छैन?
छैन, अहिलेसम्म नेगेटिभ काम गरेको थियो भने त तपाईँसँग मेरो चिन्जान भएको लगभग आधी दशक भयो होला, तपाईँले त थाहा पाइहाल्नुहुन्छ नि।
यो बिचमा जुन 1800बाट 3000 मार्केट पुग्ने मेन कारण के हो? तपाईँले अघि भने जस्तै बैङ्कको ब्याजदर, तरलता, अर्थतन्त्रका सूचकहरू सकारात्मक हुँदै जानु, सरकार पुँजी बजार मैत्री आयो भनेर जुन भयो एउटा मनोविज्ञान विकास हुनु, यसलाई पनि लिन सकिन्छ?
होइन, यस्तो छ, 3.5 वर्षसम्म हामी तलै बस्यौँ। 1800देखि 2200मा चाहिँ लगभग 5 टाइम्स चाहिँ एटेम्प गरेँ, तर 2200 माथि बस्न सकेन। एउटा लगानीकर्ताको भिड चाहिँ के थियो भने जब 2200 क्रस गर्छ त्यस पछाडि मात्रै इन्ट्री गर्ने भन्ने पनि एउटा जमात थियो, जसले चाहिँ ब्याङ्कको लिमिट बनाएर चाहिँ त्यो कम्फर्ट जोनमा बसेका थिए। जब एउटा अर्को त्यसमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ एक्सटर्नल फ्याक्टरले चाहिँ त्यसमा ठुलो भूमिका खेलिदिएको हुन्छ। नेपालमा भनेको अब राजनीतिक तरलता तपाईँलाई थाहै छँदैछ, सरकार बनिराख्ने, गिरिराख्ने, त्यस पछाडि नियामकहरूलाई पनि कतिखेर उनीहरूलाई सनक चढ्छ, त्यो अनुसारको चाहिँ पोलिसीहरू ल्याइदिइराख्ने गरेको हामीलाई थाहै छ। त्यो भएको हिसाबले अब ठ्याक्कै चाहिँ अब लगानीकर्तामा के थियो भने विष्णु पौडेल होइन,
किनकि इतिहासले हेर्दा
इतिहासले। तर अब अहिले के पनि भनिरहेको छैन, यो बुल भनेको विष्णु बुल पनि भनिरहेछ होइन।
विष्णु बोल
अब यो कुरा उहाँलाई पक्कै थाहा छ। भनिसके पछाडि विष्णु बुल साँच्चै उहाँले ल्याउने हो भने बुलमा जस्तै विष्णु पौडेलसँग लगानीकर्ताले एउटा पोजिटिभ हिसाबले हेरिरहेछन् नि त, जस्तै अस्ति नेप्सेमा पनि जानुभयो होइन। तर उहाँले साँच्चै नेपालको पुँजी बजारलाई चाहिँ एउटा राम्रो होइन, परिष्कृत
सेन्टिमेन्ट मात्रै होइन,
सेन्टिमेन्ट मात्रै होइन, यो भोट ब्याङ्कको मात्रै उहाँले हेर्नु भएन। साँच्चै उहाँ विष्णु बुल मार्केटको लागि नै उदाहरणीय अर्थमन्त्री हो भने चाहिँ उहाँले गर्नुपर्ने कामहरू धेरै छन् होइन। हामी पुसदेखि निमायक हाम्रो जसलाई चाहिँ नियमन गर्ने निकायमा चाहिँ अहिलेसम्म अध्यक्ष नियुक्ति पनि भएको छैन होइन।
नियामक निकाय कति काम पेन्डिङ छन्,
कति कामहरू के अरे आइपिओको आउनुपर्ने के अरे पाइपलाइनमा बसेका छन् होइन। त्यो भएको हिसाबले जस्तै इन्ट्राडे, त्यस पछाडि आएर तपाईँको चाहिँ अर्को मार्जिन ल्यान्डिङ, त्यो त के अरे भन्छ हामी अनसन बस्दै गर्दाखेरि चाहिँ 58वटा बुँदाहरू चाहिँ मध्यमकाल, दीर्घकाल र भर्खरै गर्ने कामहरू, त्यसरी चाहिँ तिनवटा त्यो के अरे उसमा लिखित रूपमै त्यो भयो हो नि त।
मार्जिन लेन्डिङ लिखित रूपमै तपाईँहरूले दिनुभयो।
तर अहिलेसम्म त्यो एउटा अनलाइनभन्दा केही पनि आएको छैन। त्यही पनि अनलाइन पनि यो अस्ति देखिहाल्नुभयो 30 अरब कारोबार हुँदाखेरि कति ब्रोकरको त्यो के अरे टिएमएसहरू चलिरहेको थिएनन् होइन। 19 करोडको एउटा ऊ तपाईँको त्यो टिएमएस, त्यसलाई अझ अपग्रेड गर्नु पऱ्यो होइन। लगानीकर्ताहरूको त तपाईँको चाहिँ हिजो हामी 14-15 लाखबाट आज तपाईँको 64-65 लाख पुगिसकेका छौँ। गर्नुपर्ने कामहरू धेरै छ। सेन्टिमेन्ट मात्रै देखाउने, त्यसपछि नेप्सेमा गएर चाहिँ के अरे यति इन्डेक्स पुगेको यति किन आयो, यति पुगेको टर्नओभर किन यति भोल्युम घट्यो,
कम्पनी किन घटिराखेका छन्?
उहाँ जानु ठिक हो होइन। उहाँ अर्थमन्त्री हुँदै गर्दाखेरि त्योसँग सम्बन्धित निकायहरूमा जानु स्वाभाविक हो, जानु पनि पर्छ। तर उहाँले जुन किसिमको चाहिँ बोलेको जुन कुराहरू त्यो चाहिँ पक्कै पनि स्ट्यान्ड पक्कै हो।
स्टन्टबाजी हो यो।
किन भन्दाखेरि उहाँले गर्नु नै पुँजी बजारलाई राम्रो गर्ने हो, दिगो गर्ने हो भने त, नेचुरल बनाउने हो भने त धितोपत्र बोर्डको अध्यक्ष तुरुन्त नियुक्त गर्नु पऱ्यो नि त होइन। 9-9 महिनासम्म चाहिँ के अरे खाली हुनु भनेको, रिक्त रहनु भनेको।
अब सरकार ढाल्ने, सुन्नु न, सरकार ढाल्ने सम्मको क्षमता राख्ने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियाले
र अर्को कुरो
केही समय यता लिने नि भयो नि, होइन?
होइन, त्यो ठिक छ, त्यो उहाँहरूको राजनीतिक भागबन्डा लेनदेन आफ्नो ठाउँमा होला, तर नेपालको सबभन्दा ठुलो इन्डस्ट्री त हो त यो, होइन? 44 खरब के अरे क्यापिटलाइजेसन पुगेको सेक्टर त हो नि, योभन्दा ठुलो इन्डस्ट्री कुनै छ त? छैन नि त।
यसबाट सरकारले पनि तपाईँले अघि भनेअनुसार राजस्व पनि उठाउन सकिराखेको छ।
यहाँबाट त अस्ति वर्ल्डमै कलिएका इकोनोमिस्टहरूले भनिरहेछन् त, 100 अरब त अलिकति यसलाई अलिकति दायरा ठुलो बनाउने हो भने 100 अरब आरामले उठाउन सकिन्छ। होइन, 100 अरब उठाउन सकियो भने तपाईँको चाहिँ
केही हदसम्म त सपोर्ट गर्यो नि।
धेरै ठुलो हुन्छ, तपाईँको धेरै ठुलो के अरे योगदान हुन्छ अर्थतन्त्रमा।
अहिले नि 4 अर्ब,
के अरे साउनमा मात्रै 4 अरब उठाएको भनेपछि 1 मन्थमा त्यो कन्टिन्यू जाने भने 12 महिनामा लगभग 50 अरब आउने भयो।
4 अर्ब उठ्नु भनेको त 12 चौको 50को अरब आउने भयो।
जस्तै इन्टायर देश केही नयाँ प्रोडक्टहरू मजाले सकिन्छ।
ठ्याक्कै डबल डबल बनाउन सकियो त धेरै।
जस्तै एनआरएनका कुराहरू उठिरहेछन्, होइन, उनीहरूलाई भित्र्याउने मेन हामीले फोकस भनेको चाहिँ अर्थमन्त्रीज्यूले अथवा नियामक निकायहरूले चाहिँ इन्स्टिट्युसनहरूलाई चाहिँ के अरे नेपालको पुँजी बजारमा छिराउनु पर्यो। जस्तै म्युचुअल फन्डहरू लाइक के अरे ऊ नै हो नि, इन्स्टिट्युसनै हो नि, तर उनीहरूको भूमिका देख्नुहुन्छ, हामीले त्यसको फेस भेल्यु 10 रुपियाँमा किनेको, होइन, 8 7 8, होइन, त्यसले रिटर्न के दिइरहेछ त?
7 8। केही डिभिडेन्ड त दिइरहेछ केहीले,
जब उहाँहरूले जब के हुन्छ नि एउटा के अरे मार्केट बढ्छ अनि त्यहाँबाट के अरे त्यो सेल गरिदिनुहुन्छ, त्यो आएको के अरे पैसा चाहिँ लगाएर फिक्समा राखिदिनुहुन्छ। जब के हुन्छ भने ब्याजदर बढ्दै गयो अनि त्यो पैसा चाहिँ उहाँहरू क्या फिक्समा राखिदिनुहुन्छ। घट्दै गर्दाखेरि त त्यस्ता इन्स्टिट्युसनहरूले त किन्दै जानु पऱ्यो नि, बाई बाई गर्दै जानु पऱ्यो नि, होइन? अनि यहाँ त के हुन्छ भने इन्स्टिट्युसन पनि जति पनि अहिले छन् उनीहरूको भूमिका हेर्नुहुन्छ भने जस्तै इन्डियामा हेर्नुहोस् म्युचुअल फन्ड 30-35सम्म तपाईँको चाहिँ प्रफिट के अरे पब्लिकलाई दिइरहेछ। जब तपाईँ फर्स्ट के अरे ब्रोकरकोमा कारोबार गर्न जानुहुन्छ भने बिएससीमा अथवा के अरे निफ्टीमा सुरुमा तपाईँलाई ब्रोकरहरूले म्युचुअल फन्डसँग के अरे लिङ्क गर भन्छ, कनेक्ट गराइदिन्छ, होइन?
कनेक्ट गराइदिन्छ।
अब यहाँ त के छ भन्दाखेरि जो आए पनि तपाईँको चाहिँ सेकेन्डरीमा आउँछन्
सेकेन्डरीमै आयो। अहिलेसम्म मैले यति मान्छे भेटेको छु कि आइपिओमा अहिलेसम्म प्राइमरी मार्केट के हो भन्ने नबुझिकन सेकेन्डरीमै मात्रै कारोबार गर्ने पनि भेटेको छु।
अनि यो हाम्रो कस्तो चाहिँ लैलैमा है, लैलैमा लाग्ने हाम्रो नेपालीहरूको प्रवृत्ति, होइन, एउटा त्यो छ, होइन? त्यो भएको हिसाबले चाहिँ गर्नुपर्ने कामहरू धेरै छ हेर्नुहोस्, होइन? यो सेक्टर सबैको लागि पनि होइन। जस्तै एउटा डक्टर मेडिकल फिल्डमा पनि त तपाईँको हाम्रो बडीको धेरै अर्ग्यान्सहरूको आफ्नो चाहिँ के अरे स्पेसलिस्ट हुन्छ नि, आँखाको एउटा हुन्छ, होइन, इएनटीको अर्कै हुन्छ भने जस्तै सबैको लागि यो सेक्टर होइन हेर्नुहोस्। र तपाईँको इन्स्टिट्युसनहरूलाई चाहिँ प्रमोट गर्ने हो क्या। इन्स्टिट्युसनलाई प्रमोट गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केटमा के हुन्छ भन्दा एउटा फाउन्डेसन बन्छ। जस्तै अहिले तपाईँ हेर्नुहोस् 1881 पछाडि हामी 1100मा आयौँ, 1100 पछि त्यस पछाडि 3200 पुग्यो। 3200 जुन हामी इन्डेक्समा गयौँ नि योभन्दाको लास्ट बुल, त्यस पछाडि भनेको इन्भेस्ट गर्ने, लङ टर्म इन्भेस्ट गर्ने लगानीकर्ता नै हराइसके।
किन 3200बाट 1800सम्म मार्केट आउँदाको चरण
यहाँ के भइदियो भन्दाखेरि चाहिँ तपाईँ यस्तै तपाईँले जति लामो समय सेयर राख्नुहुन्छ नि नेपालको पुँजी बजारमा, तपाईँले त्यति गुमाउन लस हुने चान्सेस बेसी हुँदो रहेछ क्या। जस्तै तपाईँले अरू देशको तपाईँले लिनुहुन्छ भने जस्तै इन्डियामै लिएर त हेरौँ, हामीले सबैभन्दा हामीले हेर्ने भनेको नजिक हो, हामीसँग अब खुला बोर्डर भएको कारणले गर्दाखेरि पनि इन्डियामा तपाईँको कोभिड पछाडि कन्टिन्यू तपाईँको चाहिँ अहिलेसम्म बिचमा करेक्सन आयो 5-6 हजारको, तर जहिले पनि अल टाइम हाई बनाउँदै गइरहेको छ।
नजिकबाट हेर्नु
एउटा त सरकारले पनि के अरे पोजिटिभ एङ्गलबाट हेरिरहेछ, होइन? मार्केट हाई बनाउँदै गर्दाखेरि प्रधानमन्त्रीजीबाटै सम्बोधन हुन्छ, केक काटिदिन्छन्, होइन, दीपावली गरिदिन्छन्। तर हाम्रोमा त के छ भने भोट सेन्टिमेन्ट मात्रै भयो क्या, यहाँ गर्नुपर्ने काम चाहिँ एकातिर छ। यहाँ त के चाहियो भने भोट 84मा कसरी भोट तानिन्छ, अनि त्यसपछि त्यो भोटको आधारबाट चाहिँ लगानीकर्ताको भोटको त्यो समानुपातको आधारबाट चाहिँ के अरे सरकारमा माथि अगाडि बढ्ने भन्ने मात्रै त्यो देखिएको छ क्या यहाँ चाहिँ
माथि अगाडि बढाउनु। यसपालि त 3200 पुगेपछि 3200 क्रस भएपछि म पनि केक काट्छु भनेर
भन्ने कुरो चाहिँ अब मिडियामा आएको छ। अब एक्चुअल कुरो के कति हो, तर अहिले सरकारलाई पनि यो कुरा चाहिँ बोध भएको छ। यहाँ यो नेपालकै ठुलो इन्डस्ट्री हो, यहाँ आम नेपालीहरूको ठुलो सहभागिता छ, सेन्टिमेन्ट पनि खेलिराख्नु भएको छ यहाँ। अनि प्रधानमन्त्री
होइन, यस्तो बोल्न मिल्छ खास वास्तवमा?
घट्दो मार्केटमा चाहिँ बोल्न नमिल्ने रे, बढ्छ भन्न चाहिँ पाइने रे, घट्छ भन्न चाहिँ नपाइने रे क्या। मतलब मानिलिउँ प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूहरूले पनि जुन अब अस्ति नेप्सेमा गएर बजार किन घटिराखेको छ, बजार घट्नु र बढ्नु त ब्युटी हो नि त। इन्टरनेसनल रूपमा हामीले हेर्दा के छ भन्नुहुन्छ भने बजार घट्नु पनि एउटा सुन्दरता हो रे। बजार घटेन भने त्यो मार्केट राम्रो हुँदैन अरे क्या। तर हाम्रो नेपालमा चाहिँ बढोस् मात्रै भन्ने चाहना क्या अत्याधिक, किनकि हामी यसमै किन रमाउन सक्दैनौँ? सुन्नुहोस् न, अब 1800बाट मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि यो कुरा उठेको थियो, 1800बाट 3000 पुग्दा मार्केट कति पर्सेन्टले बढ्यो? 60को अराउन्ड बढ्यो। अहिले घटेको कति छ? 15 जति घटेको छ। कति आत्या क्या हामी लगानीकर्ता कति आत्या। यो घट्नुलाई हामीले किन ब्युटीको रूपमा लिन नसकेका? किनकि नियामक निकायदेखि लिएर सरकारसम्म क्या 3200 पुगेपछि चाहिँ म के काट्छु, अलिकति सानो करेक्सन आउने बित्तिकैमा आत्तियो भने त हामी कसरी चाहिँ माथिसम्म मार्केट पुग्दा अब 4000 पुग्ला, 6000 पुग्ला, त्यसपछि करेक्सन त आउने नै छ, त्यति बेला त झन् हामी आत्तिने रहेछौँ नि त भन्ने अहिले चाहिँ मलाई महसुस भयो क्या यो बिचमा। तपाईँलाई कस्तो लाग्छ यो विषयवस्तु?
यो कुरो ठिक हो। नेपालमा त एउटा कुरो के बुझ्नुहोस् भने वित्तीय साक्षरता हामीमा धेरै कम छ, त्यो माथि सेन्सिटिभ सेक्टर हो यो, होइन? एउटा सानो कुरोले ठुलो प्रभाव पार्ने हो नि त यो सेक्टर त। अब यहाँ के हुन्छ भन्दाखेरि एक दुईवटा आइपिओ भरेको हुन्छ, 10 किता पारे हुन्छ, 3-4 महिनापछि ऊ आफै विश्लेषक हुन्छ। अहिले सामाजिक सञ्जालमा देख्नुहोस् यति आउँछ उति पुग्छ, होइन?
कम्पनी नि तोकिदिन्छ,
अनि 2300मा 2400मा बेच्यो अरे, मजाले टोपी लगाइयो अरे, होइन? अब जिन्दगीमा चाहिँ के हुन्छ भने सेयर मार्केट छिरेर मजाले टोपी लाएर चाहिँ आफू निक्लियो अरे सामाजिक सञ्जालमा, 2350 आउँछ अरे, होइन? जो यो सेक्टरबाटै प्लान भएर चाहिँ गए 2350 आउँछ भनेर उहाँहरूकै मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ, होइन? त्यो भएको हिसाबले चाहिँ यहाँ धेरै के भइदियो भन्दाखेरि चाहिँ विषयवस्तुको ज्ञान चाहिँ कम हुने, होइन? लहलैमा लाग्दिने आइदिने, अनि त्यस पछाडि चाहिँ मार्केट घट्नै नहुने भन्ने हाम्रो छ नि त त्यो, होइन? अब यहाँ त के हुन्छ भन्दाखेरि जो पुरानो हो, होइन, जो विषयवस्तुसँग के अरे ज्ञान भएको मान्छे छ उसले त घट्दा पनि त कमाउने भयो नि त, होइन? ब्युटी त हो। तर यहाँ के भयो भन्दाखेरि यो त हल्लै हल्लामा चलेको छ हेर्नुहोस् यहाँ त, होइन? 2 महिना अगाडि जो आएको छ 2 महिना पछाडि ऊ विश्लेषक, होइन?
विश्लेषक धेर भए,
विश्लेषक धेर भयो हेर्नु सामाजिक सञ्जालमा। त्यो त नियम, जस्तै तपाईँले संसारमा यसरी बोल्न पाइन्छ, जस्तै संसदमा के के अरे बोलिरहन्छ, कम्पनीको नाम तोकेर व्यक्तिको नाम तोकेर बोल्न मिल्छ, ठिक छ। उनीहरूले वित्तीय अपराध गरेको हो भने त
कानुन छ, कानुन कार्यान्वयन गर्नेमा दौडिने
कानुन छ नि त, धितोपत्र बोर्डले चाहिँ सिआइबीलाई चाहिँ के पत्र पठाउने बित्तिकै चाहिँ ती व्यक्तिले फटाइ गरेको हो भने त लगेर त के अरे जेल हाल्दा भयो त। त्यो चाहिँ गर्न नसक्ने
नियामक निकाय छ छुट्टै, तर उसलाई नसोधी यो अवस्था हुन्छ।
छैन त। यस्तो जस्तै अस्ति एउटा डक्टरले नै बोल्नुभयो नि त, एउटा नाम कलिएकै डक्टर संसदमा बोल्नुभयो माननीयले, भनेपछि एउटा डक्टरले कसैले दिएको सुनिश्चित रूपमा कसैले दिएको चिरकटो बोलेको देखियो नि त, होइन? कम्पनी तोकेर व्यक्ति तोकेर त्यस्तोहरू भन्न मिल्छ? ल ठिक छ, कसैले किनेको होला, त्यसो उसको के हुन्छ भने जबरजस्ती कसैले किनाएको छ त, अथवा अनलाइनबाट कोरियाबाट किनेको होला, जापानबाट किनेको होला, एनआरएनहरूले किनेको होलान्, देश विदेशमा बस्ने लगानीकर्ताहरूले, जसले कुनै कम्पनी ए भन्ने कम्पनी ती चारवटा नाम तोकेकै कम्पनी कसैले किनेको छ भने त्यो स्टेटमेन्टले उसले लगानी गरेको के भयो? मुद्दा त उसलाई लाग्नुपर्ने होला नि त। ठिक छ, ती व्यक्तिहरूले अथवा ती कम्पनीहरूले फटाइ गरेको ब्यालेन्स सिटमा दायाँ बायाँ गरेको छ भने त नियमन गर्ने छ त। धितोपत्र बोर्ड के को लागि हो?
त्यसलाई प्रभावकारी बनाउनु पर्यो,
प्रभावकारी बनाउनु परेन?
तर त्यही प्रभावकारी बनेन, कारबाही भएन, सरकार त चनाको हो है भनेर उहाँले कुरा उठाउनु भएको रे संसदमा। यति गरेपछि सरकार चनाको हुन्छ, धितोपत्र बोर्डमा पनि अध्यक्ष नियुक्ति गर्छ अथवा धितोपत्र बोर्डमा अहिले भइराखेको नेतृत्वले, अहिले भइराखेको कर्मचारी तहकैबाट भनौँ न, किन उनीहरूले केही निगरानी गर्छन् भन्ने हेतुले उहाँले संसदमै कुरा उठाउनु भएको रे।
ल ठिक छ, यो कुरा मैले भने जस्तै 3200 पुगेर मार्केट 1800 आयो, ठिक छ। त्यतिखेर चाहिँ घट्दाखेरि चाहिँ लगानीकर्ता रोडमा आएका थिए, घरबार विहीन भए, आधी दर्जन व्यक्तिहरू सुसाइड गरे। त्यतिखेर चाहिँ उहाँहरू कहाँ हुनुहुन्थ्यो? जब एउटा पब्लिकको लागि, पब्लिकले भोट दिएर जिताएर गइसकेपछि पब्लिकको लागि बोल्नुपर्छ कि पर्दैन? खोइ त त्यतिखेर चाहिँ उहाँहरूको भूमिका खोइ त? हो, केही व्यक्तिहरूले कमायो होला मार्केट बढ्दाखेरि, त्यो अब कमाउँछन्, रिस्क गरेर भयो। जसले जति लगानी गर्छ, जति रिस्क लिएर लगानी गर्छ, त्यो अनुसार उसले रिटर्न लिन्छ। रिस्कै छैन र भोलि मार्केट घट्यो अनि त्यसको ब्याङ्कको ब्याज कसले, ती मानेनजीहरूले चाहिँ के अरे तिर्दिने हो र? उसले बेसी रिस्क लिएको छ, उसले त्यति नै कमाउने हो।
भनेपछि तपाईँले भनेअनुसार, अघि कार्यक्रमको दौरानमा भनेअनुसार जुन सरकारले, नियामक निकायले, राष्ट्र ब्याङ्कले महत्त्वपूर्ण केही नीतिहरू तपाईँले भनेअनुसारका नीतिहरू ल्याइदिए भने, राष्ट्र ब्याङ्कको त बाँकी नै छ भूमिकाको बारेमा म तपाईँलाई सोध्ने नै छु, यी ल्याइदिए भने मार्केट माथि नै पुग्छ, कतिसम्म पुग्छ यी ल्याइदिए भने, म तपाईँलाई यो प्रश्न गर्छु।
होइन, म ज्योतिषी चाहिँ होइन, हेर्नुहोस् है, मार्केट यति पुग्छ र फेद टुप्पो यति पुग्छ, फेद यहाँ आउँछ भन्ने त्यति प्रेडिक्ट गर्न सक्ने होइन, त्यति चाहिँ डेप्थमा ऊ हो भने मैले अघि पनि भनेको छु, म के अरे एलन मस्क मभन्दा तल हुन्थ्यो होला सायद है। तर हामीले इतिहासलाई हेर्दै गर्दाखेरि जस्तै 1800, जस्तै 1100देखि 1800 लगभग 70% बढाएको छ। 1800देखि 3200 जाँदाखेरि पनि लगभग 70% बढाएको छ। अब मैले हेर्ने भनेको त्यो हो, अब 70% गर्दाखेरि तपाईँको 5400-5500 जानुपर्छ।
3200बाट
न मार्केट बुलै होइन नि, हो त, मार्केट बुलै होइन। तर हामीले इतिहासलाई केलाई केलाई हेर्ने भने हामीले हेर्ने त त्यही हो, होइन?
त्यही हो, पहिलीको बुललाई हेर्ने त हो।
जस्तै टेक्निकल जो हुनुहुन्छ उहाँहरूले पनि त कम्पनीको ब्यालेन्स सिट ल्याएर त्यसलाई हिस्ट्रीलाई हेरेर चाहिँ क्यान्डल बनाउने हो। के हुन्छ भने हाम्रो इन्डेक्सको पनि त हिस्ट्री छ नि त, 292 पनि आएको छ, अहिलेसम्मको 3200 पनि क्रस गरेको छ। भनेपछि 1100देखि तपाईँको 1881 पुग्दाखेरि त्यहाँ पनि 70%को लगभग टेन्टाटिभली त्यही छ। 1800देखि 3200 जाँदाखेरि पनि टेन्टाटिभली 70 नै छ। भनेपछि अब हामीले हेर्ने भनेको, हामीले एउटा प्रोजेक्सन गर्ने भनेको त्यही त होला हिस्ट्रीलाई हेरेर। भनेपछि मैले त्यही हिस्ट्रीलाई फलो गर्दाखेरि 5400-5500 एक्सपेक्ट गरेको छु।
त्यति चाहिँ कहिलेसम्म कुर्नुपर्छ त्यति पुर्याउनु?
अब जस्तै होइन, जस्तै 3.5 वर्ष मार्केट घट्या हो होइन, अब बढ्दाखेरि 2-2.5 वर्षको बुल त हुनु पऱ्यो नि, नभए के को बुल? बुलै होइन नभए त।
म सबैलाई सोध्ने गर्छु क्या अहिले, बुल त बुल हो नि अहिलेको, जुन 1800बाट 3000 पुग्यो, 3000बाट अहिले करेक्सन आएको छ, यो बुल त बुलकै लक्षण र बुलकै दिशा त हो नि, यसलाई त मान्नुहुन्छ है। भनेपछि अझ यो त जाने भइगयो 5400 तपाईँको भनाइअनुसार,
होइन, एउटा हिस्ट्रीलाई मैले हेर्दाखेरि
हिस्ट्रीलाई अझ नियामक निकायले तपाईँले भने अनुरूपका नीतिहरू परिमार्जन गरिदियो भने अझ माथि जाला।
अभियसली। जस्तै अहिले जतिसुकै नियमन गर्ने धितोपत्र बोर्डले गर्ने भए पनि तर प्रत्यक्ष भनेको चाहिँ पैसासँग जोडिने कुरो हो। अब पैसाको नियमन गर्ने, बाफेला नियमन गर्ने राष्ट्र ब्याङ्क हेर्नुहोस्, जस्तै ब्रोकरलाई चाहिँ मार्जिन लेन्डिङमा चाहिँ राष्ट्र ब्याङ्कले होइन उनीहरूलाई एउटा पैसा लिमिट दिएर चाहिँ ब्रोकर मार्फत चाहिँ के अरे लगानीकर्ताहरूले चाहिँ लोन लिएर चाहिँ मार्जिन लेन्डिङ गर्न पायो भने ब्रोकरले, जस्तै त्यहाँ त के सेयर प्लेस नहुने भयो, ब्रोकरसँग एउटा एग्रिमेन्ट हुन्छ होइन, राष्ट्र के अरे ब्याङ्कहरूबाट ब्रोकरले पैसा लिइसकेपछि ल उनीहरूले 9मा लिए, म 11 तिर्न पनि तयार ब्रोकरलाई होइन, उनीहरूको अपरेटिङ कस्ट आउला होइन, 1 रुपियाँ बेसी, 1 रुपियाँ उनीहरूको अपरेटिङ कस्ट आयो भने पनि 1 रुपियाँ त उनीहरूलाई नाफा हुन्छ। सेयर मार्केट भनेको यहाँ समाजसेवा गर्ने ठाउँ पनि होइन, हेर्नुहोस्, यो समाजसेवा गर्ने ठाउँ होइन है,
कमाउने नि हो
होइन। यहाँ विद्यार्थी डुब्छ, के अरे गृहिणी डुब्छन् होइन, ठुल्ठुला कर्पोरेट का मान्छेहरू डुब्छन्। यो त एकदम क्रूर हो यो सेक्टरै। कसले कसलाई बेचिरहेको हुन्छ थाहा हुँदैन रहेछ अनलाइनमा, कसले कसलाई बेचेको हुन्छ। अनि विद्यार्थी पनि छन्, गृहिणी पनि छन्, शिक्षक छन्, डक्टर छन्,
डुब्ने कमाउने जो पनि हुनसक्छ,
जो पनि हुनसक्छ यसमा। भनेपछि यसमा दया माया भन्ने कुरो हुँदैन, एकदम निर्मम हो यो। गर्ने के त? जस्तै मैले एउटा कुनै ए भन्ने कम्पनीको मैले 2000मा किनेँ, 2200मा बेचेँ, तर 2200मा किन्ने मान्छेले पनि के हुन्छ नि, बढ्छ भनेर किनेको हुन्छ नि। त्यो म त के हुन्छ भन्दाखेरि 1800मा आइदिन्छ।
तर 1800मा आइदिन्छ, भनेपछि कसरी थाहा पाउने चाहिँ खोजिराखेका छन् क्या मान्छेले। जस्तै तपाईँले 2000मा किन्नुभयो कुनै स्टक, 2200मा बेच्नुभयो, तर त्यो स्टक 1800मा आइदियो होइन, 2200मा पनि किनेको थियो। त्यो 2200मा किनेको मान्छेलाई पनि ज्ञान दिनु पर्यो क्या, तपाईँहरू जतिको पुरानो लगानीकर्ताले कसरी किन्नुहुन्छ तपाईँ चाहिँ आज बताइदिनुहोस् त।
होइन, जस्तै हामी 4 घन्टा मार्केटमा बस्छौँ नि, जस्तै के हुन्छ भन्दाखेरि मैले अघि पनि भने नेपालको पुँजी बजारमा जो लङ टर्म इन्भेस्ट जसले गरेको छ 4-5 वर्षदेखि यता भन्दैछु है, किन भन्दाखेरि 4-5 वर्षदेखि यता कम्पनीहरूले के गर्न थाले भन्दाखेरि चाहिँ जस्तै इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरू भए, हाइड्रो कम्पनीहरू भए, उनीहरू ठुलो योगदान छ आज होइन, मास पेको ठुलो योगदान छ। ठुल्ठुला आज के अरे हामीले लोड सेडिङ अन्त गर्नको लागि चाहिँ आम नेपालीहरूको ठुलो योगदान छ नि त। एउटा पुँजी बजार पुँजी सङ्कलन भएर चाहिँ धेरैवटा प्रोजेक्टहरू बन्नेवाला पनि छन्। 10,000 मेगावाट बेच्छु पनि भनेका छन् सरकारले, त्यसमा पनि ठुलो थिए 30%, जस्तै 10,000 मेगावाट उत्पादन गर्नको लागि चाहिने पैसामा त 30% त आइपिओ आउँदाखेरि पब्लिक योगदान हुने त भयो त। भने पुँजी जुटाउनको माध्यम कति राम्रो रहेछ त। र अब उनीहरूले गर्ने के भयो भन्दाखेरि चाहिँ उनीहरूले पनि रिस्क लिएरै लगानी गरेका हुन्। अब नियमन गर्नको लागि चाहिँ यस्तै 3 वर्ष पछाडि अहिले हाम्रो लकिङ खुल्छ। लकिङ खुलिसके पछाडि चाहिँ त्यो जसले इन्भेस्ट जो के अरे फाउन्डरहरू छन् त्यो प्रमोटर सेयरले चाहिँ सेल दिँदै एक्जिट भइरहेछ क्या।
प्रमोटर सेयर।
जस्तै बाफियामा त्यो लागु हुँदैन, बाफियामा 51% कहिले पनि त्यो कन्भर्जन हुँदैन। जस्तै तपाईँको आएर इन्सुरेन्स के अरे इन्सुरेन्स सेक्टर बिमा प्राधिकरणमा जति पनि त्यहाँ कम्पनीहरू छ त्यो पनि 51 त्यो कहिले पनि नआउने भयो नि त। जसले प्रमोटरहरूले जसले लगानी गरेको छ इनिसियल फेजमा, जो चाहिँ फाउन्डर भएर काम गरिरहेछन् त्यो कम्पनी उनीहरूको के अरे स्वामित्व अथवा दायित्वबाट उनीहरू कहिले पनि नउम्किने भयो नि त। त्यो भएपछि कम्पनीको माया भइराख्ने भयो। जस्तै अब यहाँ हाइड्रो सेक्टरमा भन्नुहोस् त पनि
तर एउटा के छ भने अब फाउन्डरहरूले, जो पब्लिक कम्पनीको फाउन्डरहरूले प्रमोटर सेयर बेच्नै नपाउने भएपछि त के किन्नु भन्ने, लगानी नगर्ने पनि भए, लगानी गरिदिएनन् भने त सुरुमा कहाँबाट लगानी ल्याउनु, सुरुमै आइपिओ त खोल्न दिँदैन, नाफा ल्याउनु पर्यो, अनेक लफडा छ होइन।
हो, लगानी पनि नगर्ने भए ठिक हो न, जस्तै होइन नाफा ल्याउनको लागि त अरू अरू छैन। जस्तै के ब्याङ्कमा लगानी नभएको हो र, के अरे तपाईँको के बिमा प्राधिकरणमा आबद्ध भएको कम्पनीमा लगानी नभएको हो र, त्यहाँ पनि लगानी त गरेका छन् नि त्यही प्रमोटरहरूले। कम्पनीलाई राम्रो बनाउने हो नि त, कम्पनीलाई राम्रो बनाउने हो। कम्पनीलाई राम्रो बनाइसकेपछि त्यसले त के हुन्छ, कमाएको हुन्छ, कमाएको पैसाबाट त लाभांश त दिन सक्छ नि त होइन। गर्ने चाहिँ त्यो हो। तर यहाँ चाहिँ के भइदियो भने चाहिँ ठ्याक्कै चाहिँ उल्टो के हो भन्दाखेरि चाहिँ कहिले लकिङ खुल्छ र त्यसलाई चाहिँ पुरै जिरो गरिदिएर त्यसबाट निस्किने।
100को भ्यालु अथवा 50को भ्यालु भएको कम्पनी 1-1.5 लाख 2 लाख किता सुरुमा राखेको छ, लकिङ ठ्याक्क खुल्यो, आइपिओ आउने लक्षण त थाहा हुन्छ यो कम्पनीले ल्याउँछ भन्ने, झ्याप्प कमाइहाल्यो 15-20 करोड होइन।
अनि अनि होइन पार्सियल्ली गर्न सकिन्छ नि। जस्तै 100% एकैचोटि कन्भर्जन नगरिदिएर तपाईँको पार्सियल्ली गर्न सकिन्छ नि।
नियम चेन्ज गर्नु पर्यो
नियम हो त्यो कुरा उठिरहेको पनि छ। त्यो इसिआरमा अब पक्कै अबको त्यो विधेयकहरू पास भइसके पछाडि त्यो पक्कै पनि त्यो गर्नु पनि पर्छ, किनभने मार्केटलाई दह्रो बनाउने हो, यसबाट ठुलो राजस्व आउँछ।
बाफिया, त्यसले नेगेटिभ असर त गर्दैन नि।
गर्दैन गर्दैन, किनभने पार्सियल त गर्न सकियो नि त। जस्तै 100% गर्दाखेरि त एकैचोटि त पुरै तपाईँले बार कुन जस्तै पानी बगिरहेछ बार लगाइदिनु भने त पुरै पानी जम्मा हुने भयो नि त, पानी जाने ठाउँ नभएपछि। जब तपाईँले खोलिदिनुहोस् त त्यो ड्याम खोलिदिँदाखेरि त एकैचोटि जाँदाखेरि त त्यहाँ त्यो खोला किनारा भएका सबै बगाएर लाने भएन त।
अरू अरू
समस्या त्यो हो। 100% एकैचोटि नगरिदिएर पार्सियल त गर्न सकियो नि। ल 3 वर्षको ठाउँमा चाहिँ 5 वर्ष बनाइदिने, 7 वर्ष बनाइदिने, इयरली 5 के अरे 10% गरिदिने हो कि 15% गर्ने हो कि, त्यो भयो भने सब एकैचोटि पुरै भेल नआउने भयो क्या।
भनेपछि यो नियम परिवर्तन हुने बित्तिकै सकारात्मक सन्देश नै आउँछ, नेगेटिभ प्रभाव पार्दैन।
अनि त्यही हो, अब जसले लगानी जसले गर्छ, जस्तै एउटा राम्रो कम्पनी नामै तोकेर भनिदिउँ, साहस ऊर्जा भन्ने एउटा कम्पनी राम्रो हो, सबैभन्दा कम लागतमा बनेको कम्पनी हो। तर अब लकिङ त्यसको लगभग यही असोजभित्रै खुल्दैछ क्यारे होइन। कम्पनी राम्रो हो, फन्डामेन्टली एकदम राम्रो छ, तर त्यसमा लगानी नगरेर चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम जङ्क स्टकहरूमा गरेका छन्, सप्लाई कम भएको होइन। सप्लाई कम हुने बित्तिकै यसै डिमान्ड त हाई हुने नै भइहाल्यो होइन। तर फन्डामेन्टल्ली चाहिँ स्ट्रङ भएको कम्पनी किन किनेन भन्दाखेरि त लकिङ खुल्दैछ होइन। लकिङ खुल्ने बित्तिकै त अब त्यो 100को सामान एकैचोटि बाढी पहिरो आउन सक्छ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले लगानी गर्दैन। जस्तै त्यति राम्रो कम्पनी त्यसलाई पार्सियल्ली 100% कन्भर्जन नगरेर पार्सियल्ली होइन इयरली चाहिँ 10%, 15%, 20% कति गर्न सक्छ, त्यसरी आयो भने त के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा कम लागत पर मेगावाट लागत कम भएको कम्पनीमा मान्छेले किन लगानी नगर्ने त? लाभ आउँछ भने इयरली दिइरहेको।
होइन, केही विश्लेषकहरूले त भन्छन् नि त लो क्याप, तपाईँको टेक्निकल पनि हेर्ने होइन, फन्डामेन्टल पनि हेर्ने होइन, मात्र लो क्याप हेर्ने, लगानी गर्ने, आनन्दले 5 देखि 10 गुणा कमाउने भनेर केही विश्लेषकहरूले भन्ने गरेका छन् क्या।
अनि डिमान्ड एन्ड सप्लाई हो होइन, त्यो अब संसार त्यो रोक्न पनि सकिँदैन, त्यो हुन्छ। हेर्नुहोस् ड्युटी कसो के हुन्छ, कसले के गर्छ, त्यो अब कसैले रोक्ने कुरो पनि भएन।
होइन, किन्ने तरिका कसको के हुन्छ, कसको के हुन्छ,
त्यो अब ठिक छ, अपरेटरहरूले गर्लान्, डिमान्ड एन्ड सप्लाईमा गर्लान्, तर के त्यो पनि त एउटा घातक हुन्छ,
बजारको विकासका लागि चाहिँ यो बाधक हो।
बाधक हो होइन। ठिक छ, के अरे
बजारको विकासका लागि टेक्निकल हेर्ने कि फन्डामेन्टल हेर्ने कि लो क्याप हेर्ने,
तिनटै हेर्नु पऱ्यो, तिनटै हेर्नु पऱ्यो।
तिनटै चाहिँ हेर्नु पर्यो।
जस्तै फन्डामेन्टल
टेक्निकल पनि तपाईँलाई मन चाहिँ पर्छ।
अनि टेक्निकली त के हुन्छ भने संसारमै 60 देखि 65% यसो एकुरेसी छ भन्छन् होइन। जस्तै अब हाम्रोमा त 100 पुरै प्रविधि मैती छैन होइन। प्रविधि मैती नै भइसके पछाडि चाहिँ जस्तै हाम्रो सेयर किन्दाखेरि चाहिँ ब्रोकरलाई के अरे कराउनु पर्ने लिमिट हालिदिए भन्नु, अब उनीहरूलाई कम्फर्ट छैन भने 1:4 टाइम्स पनि दिन्छन्। अब उनीहरू कम्फर्ट छैन भने हामीले जति कोल्याटरल लोड गरेको हुन्छ त्यति नै त्यो 100।
एकजना लगानीकर्ता साथी भन्दै हुनुहुन्थ्यो क्या, ठ्याक्कै उठाउनु भयो, मार्केट 2800 2900 हुँदा चाहिँ आफै ब्रोकरले जति कोलाटर हाल्यो त्यसको 4 गुणासम्म दियो रे होइन, मलाई गुनासो गर्नुभयो। अहिले आएर यति मार्केट झरेको बेला चाहिँ अहिले चाहिँ बा अब दसैँसम्म हल्ला त्यही छ नि त, दसैँसम्म अथवा तिहारसम्म बढ्दैन भन्ने एउटा हल्ला फिजाइयो नि त। यसले गर्दा चाहिँ अलिकति ब्रोकरहरू पनि डराएर जति पैसा हाल्यो त्यति मात्रै दिने गरेर क्या ब्रोकरले यस्तो पनि गर्छन् है।
होइन, त्यो सुनिराखेको पनि छ। अब यस्तो हो, जस्तै 58वटा बुँदामा आएको यो पनि ब्याङ्क इन्टिग्रेसन गर्ने जुन छ, यो गरेन भने अब यही हो के हुन्छ भने अब आफ्नो जस्तै ब्याङ्कमा पनि त एउटा रिलेसनले नेपालको चाहिँ यहाँ कुनै तपाईँको हामीले लोन लिन जाँदाखेरि जस्तै तपाईँको पुरै अब हामीले लोन अथवा बिजनेसको लागि अथवा लोन लिन्छौँ भने त्यहाँ ट्याक्स फाइल गरेको होइन, हामीले क्यापिटल कति तिरेका छौँ, मेरो इन्कम कति हो होइन। यहाँ प्रोजेक्टको आधारमा लोन दिँदैनन् हेर्नुहोस्, त्यता हाम्रो ब्याङ्किङसँग पनि मेरो रिलेसन कति छ होइन, त्यो हिसाबले हामीले लोन पाइरहेको हुन्छ नि त। त्यो भएको हिसाबले ब्रोकर पनि त्यही हो हेर्नुहोस्। अब ब्रोकरसँग पनि तपाईँको राम्रो रिलेसन छ भने तपाईँलाई इन्टरटेन गराउला, किनभने भोलि यो मार्केट तल झर्दै गयो भने पनि म यस दिपेश सरले दिनुहुन्छ भन्ने उसलाई विश्वास भयो भने तपाईँलाई एकको 10 पनि दिन सक्ला। तर यो चाहिँ एउटा हाम्रो नेपालमा चाहिँ यो हिसाबले पनि चाहिँ के हुन्छ भने मार्केट को एउटा फाउन्डेसन बस्न नसक्नु पनि हो। जस्तै ब्याङ्कसँग डाइरेक्ट इन्टिग्रेसन भइदियो भने मसँग ब्याङ्कमा जति पैसा छ त्यो अनुसारको मैले किन्ने भएँ, बेचिसके पछाडि के अरे मेरो मोबाइलको उसमा म्यासेजमा आउने भयो, घन्टी बज्ने भयो, मैले बेचेको केही पैसा आउने भयो, त्यो त गर्नु पऱ्यो नि त नियमनले हो। यसले गर्दाखेरि मार्केटमा चाहिँ अलिकति फ्लक्चुएसन ल्याउँछ हेर्नुहोस्। हो, मैले पनि सुनेको छु ब्रोकरहरूलाई, सबै ब्रोकर त भन्दैन, उनीहरू कम्फर्ट भयो भने चाहिँ 1:4 टाइम्स दिएको भन्ने पनि सुने होइन। अब उनीहरूलाई अनकम्फर्ट हुँदाखेरि चाहिँ त्यही हो, आफूले जति कोल्याटरल लोड गरेको, यो चाहिँ बजारको लागि घातकै हो हेर्नुहोस्।
एउटा कुरा लगानीकर्ताले पनि ब्रोकरलाई धोका चाहिँ दिएका छन् क्या, किन भन्नु न 2800 2900मा भएभरको आफ्नो पोर्टफोलियोको 4 गुणासम्म ब्रोकरबाट लिमिट लिएर ब्रोकरलाई अथवा रिलेसनको आधारमा हुन्छ अथवा 4 गुणा दिने प्रवृत्तिलाई हुन्छ, तीलाई लिएर जब ब्रोकरको पैसा खाए, अहिले मार्केट तल झरेपछि ब्रोकर पनि रोका छन्, लगानीकर्ता पनि रोका छन् क्या, त्यो त महसुस गरिएको कुरा हो नि त।
छन् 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 छन्। होइन छु म के भन्छ ब्रोकरलाई मात्रै दोष दिन्न, यो त लगानीकर्ताको पनि गल्ती छ नि त। हामीले आफ्नो क्यापासिटीभन्दा जसले चाहिँ के हुन्छ भने ओभर बाई गर्छ भने होइन, त्यो त के मार्केट घट्दाखेरि त म त यति रिस्क लिन सक्छु भन्ने कुरो त अनि हो, त्यो त गल्ती त हाम्रो पनि त छ नि त।
न मार्केट बेचेर तिर्नु, हेर्नु त कति तनाव।
ल ब्रोकरले दियो अरे 1 1:4, अनि भोलि मार्केट झर्दाखेरि त्यसको रिस्क मैले कति कभर गर्न सक्छु भन्ने कुरो त आफूले पनि त्यसमा हेका राख्नुपर्छ नि त होइन। अब दिने बित्तिकै ड्यामका ड्याम किनिदिने अनि मार्केट घट्यो।
हे दियो अब मार्केट त 3200 के काट्ने रे भनेर यो अहिलेको उसमा ठुला फसे कि साना फसे,
मलाई लाग्छ अहिले मलाई लाग्छ सिजनल इन्भेस्टरहरू निस्किन सक्लान्, सकेको होलान् जहाँसम्म लाग्छ।
2900 3000 पुगेर
अब के ट्रेडरहरू त अब स्टप लस गर्ने नै भयो, ट्रेडरहरूको जसले ट्रेडिङ गर्ने हो जस्तै उनीहरूले स्टप लस गर्छन् होइन, उनीहरू अब 10% नाफामा बेच्ने होलान्, 5% अब स्टप लस गर्ने होलान्।
मार्केट घटेपछि बेच्ने हुन।
अब ट्रेडरको त छोडिदिउँ, तर सिजनल इन्भेस्टरदेखि बाहेक मैले मार्केटबाट ठुला इन्भेस्टर त मैले निक्लेको देखेकै छुइनँ। हेर्नुहोस्, इन्स्टिट्युसनहरूले पनि अहिले जस्तै कम्पनीको चाहिँ जुन क्याप 15 करोडको कि 20 करोडको जुन क्याप थियो त्यो हटाइसकेको अवस्थामा कम्पनीहरूले त बाइब्याक गरि नै रहेछन्।
20 करोडको हट्यो। भनेपछि यो लङ टर्म इन्भेस्टलाई अथवा ठुला लगानीकर्ता बजारबाट ननिस्किनुले मार्केटलाई त्यस्तो ठुलो प्रभाव परेको छैन, फसे भन्न मिल्दैन।
होइन, के फसिया छन् अब जसलाई होइन, अब के बुल हुँदै हुनु पो भएन।
15%
बुल हो भने त अब त्यो 14-15% करेक्सन आएछ होइन, जो एउटा करेक्सन खोजेर बसिरहेको थिए लगानीकर्ताहरू अथवा इन्स्टिट्युसनहरू होइन, उनीहरूको लागि त के भइदियो भन्दाखेरि चाहिँ सहज भइदियो। जस्तै अब तपाईँको चाहिँ नियमन निकायहरूले होइन नेपालको पुँजी बजारलाई चाहिँ दायरा फराकिलो विस्तार गर्ने हो भने कति अडचनहरू छन्। जस्तै राष्ट्र ब्याङ्कले नै चाहिँ इन्स्टिट्युसनहरूले बाफियाहरूले सेयर किन्दाखेरि एक वर्षसम्म चाहिँ उनीहरूले बेच्न नपाउने कुराहरू जुन छ नि त। जस्तै आज के हुन्छ, ब्याङ्कमा त्यत्र पैसा थुप्रिएर चाहिँ
राष्ट्र ब्याङ्कले
तानिरहेछ भनेपछि उनीहरूको बिजनेस त बढ्थ्यो होला नि त होइन। उनीहरूले के हुन्छ भन्दाखेरि कम्पनी किन्थ्यो होला, नाफामा आएपछि बेच्थ्यो होला, उनीहरूको त के नाफामा त हिट गर्थ्यो नि त होइन, त्यो पनि रोकिरहेको छ। हेर्नुहोस्, जस्तै आज केसम्म उठ्यो भने आज कर्पोरेट सेक्टरका अथवा ब्याङ्किङ सेक्टरकै मान्छेहरूले के भन्न थाल्यो भने, ब्याङ्करहरूले के भन्न थाल्यो भने रियल इस्टेटमा जति पनि लोन प्रवाह भएको छ त्यहाँबाट भन्दा सहज त के हुन्छ भने स्टक मार्केटमा को के अरे मार्जिन लोन दिँदाखेरि चाहिँ सजिलो भइरहेछ। किन यहाँ हामीले कागज गरेकै हुन्छौँ, 20% भन्दा तल गऱ्यो भने उसँग बेच्ने अधिकार हुन्छ होइन। जस्तै अहिले हामीले कुनै कम्पनी किनिरहेछौँ, त्यो ब्याङ्कमा गएर राख्यौँ भने हामीले 70% मात्रै पाउने हो, तर मार्केट बढेर कुनै ए भन्ने कम्पनी हामीले किन्यौँ भने त्यसको हामीले 50% मात्रै आउने हो होइन। 50% जस्तै मैले कुनै कम्पनी 10 लाखको किनेँ भने मैले ब्याङ्कबाट 5 लाख मात्रै पाउने भएँ, 5 लाख त मैले के तपाईँको चाहिँ आफ्नो मैले क्यास हाल्ने भएँ भनेपछि 10 लाखको कम्पनीमा तपाईँको 20% घट्यो भने कति 2 लाख घट्ने भयो, 8 लाख रुपियाँ त के हुन्छ भन्दाखेरि त्यहाँ इक्विटी त हुन्छ नि। भनेपछि उसले मार्जिन हाल्न सकेन भने ब्याङ्कसँग बेच्ने अधिकार हुन्छ। आज ब्याङ्करहरूले पनि यो भनिरहेछ, अनि सबैको आँखा चाहिँ पर्या छ, तर देखिने गरी चाहिँ के अरे नीति नियमहरू चाहिँ हामीले फिल गर्न पाएको छैन आम लगानीकर्ताहरूले।
एउटा कुरा क्या, यी कुराहरू भनिरहँदा ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी योग्य रकम, तरलता अत्याधिक छ, यो त सम्भवतः लामो समयपछि हामीले देख्न पाएको, किनकि भूकम्प, कोरोना यी कालहरूमा पनि यत्तिको धेरै चाहिँ ब्याङ्कमा पैसा लामो समयसम्म अड्किएर बसेको थिएन होइन।
तरलता अत्यधिक छ। यति लामो समयसम्म सिटी रेसियो झरिरहेको पनि थिएन।
यस्तो बेला केन्द्रीय ब्याङ्कले सेयर बजारलाई नै लक्षित गरी सेयरमा नै लोन प्रवाह हुने गरी नीति लिन खोजेको त देखियो, तर पूर्ण रूपमा हात यस्तै बनायो क्या, यस्तै बनाएर चाहिँ दिएन भनेर भनिराखेका छन्। तपाईँलाई के लागिरहेछ, राष्ट्र ब्याङ्कले के के गर्नुपर्छ र जुन 15-20 होइन यी कुराहरू संस्थागत लगानीकर्तालाई क्याप हटाइदियो होइन, तर पर्सनल नहटाइदिनु, यी कुराहरू र अन्य राष्ट्र ब्याङ्कले लोन प्रवाहमा सहजता अपनाउन सेयर मार्केटकै कुराकानी गर्नुपर्दा होइन, अथवा सेयरको कति लोन लिन पाइन्छ त्यसको दायरा, जति तपाईँसँग किता सेयर छ होइन त्यसको 52 विकको एभरेज हेरेर दिने हो कि अथवा त्यसलाई चाहिँ अझै बढाएर दिने हो कि जति छ त्यतिको 90% दिने हो कि, यस्ता नीतिहरू केही परिमार्जन गरिदिएदेखि पो हुन्थ्यो कि भन्ने केही लगानीकर्ताको बुझाइ छ।
होइन, होइन,
राष्ट्र ब्याङ्कबाट तपाईँको अपेक्षा के?
मेरो चाहिँ म स्पष्ट भन्छु, जस्तै अहिले नेपालको ब्याङ्क भनेको चाहिँ साउथ एसियामै गनिएको पनि छन् होइन, एकदम सुशासनमा राम्रा छन्। भनेपछि म त के भन्छु, राष्ट्र ब्याङ्कले 70 दिने हो कि 30 हो कि 40 हो कि उसले यो बार नलाइदिए हुन्छ, ब्याङ्कले नै जिम्मा दिए हुन्छ क्या होइन। कोर क्यापिटलको कति दिने हो त,
ब्याजदर जस्तो
कोर क्यापिटल जस्तै तपाईँको ब्याङ्कको कोर क्यापिटल तपाईँको 2 अरब छ भने त्यसको कोर क्यापिटलको 20% सेयर लोन प्रवाह गर्न सक्छस् भनेर उसले एउटा त्यो बनाइदियोस् न होइन। 70 दिने हो कि होइन, अब मार्केट बढ्यो होइन, यो त के अरे ठुलो भइसक्यो, अर्थतन्त्रको लागि खतरा छ भन्दै चाहिँ अनि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि 60मा झारिदिने, 50मा झारिदिने, ब्याङ्कलाई जिम्मा दिए हुन्छ क्या। किनभने ब्याङ्क तपाईँको साउथ एसियामै सुशासनमा गनिएको हो नि त हाम्रो के अरे नेपालका ब्याङ्कहरू भनेपछि ब्याङ्कलाई जिम्मा दिने हो होइन। के अरे ए क्लासका कम्पनीहरूलाई चाहिँ 70 दिए पनि भयो, 80 दिए पनि भयो, त्यो ब्याङ्कलाई दिँदा हुन्छ क्या त अधिकार होइन। अब संसारमै नभएको तपाईँको क्यापलाई त किन क्याप लाउनु पर्यो? तपाईँले चाहिँ के अरे 4 प्लेट मोमो खान सक्ने तपाईँको चाहिँ एपाटाइट छ भने
हाफ प्लेट दिएर के गर्ने?
हाफ प्लेट दिएर के गर्ने? तपाईँको भोक मर्छ त? मर्दैन नि होइन। म एक प्लेट खान्छु भने म एकै मेरो क्यापेसिटी नै हुँदैन, एक प्लेट खाँदा म अगाउँछु भने। अनि यसमा चाहिँ के अरे एपाटाइट जस्तो आफ्नो अनुसार हुन्छ। तपाईँ लगानी गर्ने साइज ठुलो होला। अब विनोद चौधरीसँगको चाहिँ के अरे साइज मेरो मिल्छ, ऊ अरबौँ खेल्लान्, म लाखमा खेलौँला। अनि उसलाई किन रोक्ने? खुला के अरे अर्थतन्त्रमा क्याप स्याप भन्ने कुरो पनि हुन्छ। तैँले यति मात्रै लिन पाउँछस्, एउटा ब्याङ्कबाट यति मात्रै लिन पाउँछस्,
यति ब्याजदर तिर,
यति ब्याजदर तिर। के भयो त आखिरी? अर्थतन्त्रको लागि त पक्कै त त्यसले त राम्रो त गरेन होला।
पैसा ट्याङ्कामा बस्दा त कुनै उपलब्ध हुँदैन,
आज तपाईँको स्थानीय तहमा दिएको पैसा त्यो झिकेको छ, अझ त्यसलाई त्यहाँ के अरे गणना गर्न दिने हो भने तपाईँको के अरे 75-74मा आउँछ सिडी रेसियो। लामो समयसम्म चाहिँ तपाईँको चाहिँ सिडी रेसियो घट्नु राम्रो हो? पक्कै राम्रो होइन,
मार्केटमा पैसा त पुग्नु पर्यो।
पुग्नु परेन। अर्थतन्त्र चलायमान गर्नको लागि त पैसाको फ्लो त भइराख्नु पऱ्यो नि त, घुमिराख्नु पऱ्यो नि त। कहाँ घुमेको छ त? ब्याङ्कले पैसा तानेको छ, तानेको छ, साधारण खर्च उठिरहेको छैन।
आँटै आएन क्या मान्छेलाई कुनै बिजनेस व्यवसाय गर्न पनि, सेयरमै हाल्न पनि। जुन पहिले 2800देखि 3200
होइन, मैले सेयरको मात्रै कुरा, आज त हामी सेयरकै कुरा गर्दैनौँ, तर सेयर मात्रै होइन, होल अर्थतन्त्रलाई हेर्नु पऱ्यो नि। यहाँ त कुनै कम्पनी ए भन्ने कम्पनी, यहाँ त यतिसम्म मैले पहिला पनि भनेको छु, 3000 इन्डेक्स पुग्छ। अनि हाम्रा माननीयज्यूहरूलाई के दिमागमा घुसाइएको रहेछ भने कुनै सबै कम्पनी एभरेजमा 3000 अरे क्या, युनिलिभर 50,000 पनि पुगेको हो नि होइन।
सनक चढ्छ,
अब त्यसमा अरू हाइड्रो होलान्, ब्याङ्क 150मा आएका थिए 129-30सम्म। अनि माननीयज्यूहरूको चाहिँ के हुन्छ रहेछ भन्दा रहेछ नि विज्ञहरूलाई त्यो पनि 3000, सबै एभरेजमा साले खाले सबै 3000 क्या। अनि त्यस्ता माननीयहरूले चाहिँ संसदमा चाहिँ अब पुग्छ त। अब के अरे वारेन बफेटले 7-8 डलरमा किनेको कम्पनी 7 लाख डलर एक एकताको पनि पुग्यो, टाउको दुखाएर भयो होइन। आज युनिलिभर 15-16 हजारमा पाइरहेको कम्पनी 50 मान्छे लगानी गर्न तयार छ, उसको कम्पनीको के हुन्छ भन्दा उसलाई बिलिफ लाग्यो, 1500-1600% उसले डिभिडेन्ड बाँडिरहेछ, विश्वास लाग्यो इन्भेस्टरलाई, उसले किन्छ।
कम्पनीले नाफा कमायो, लगानीकर्ताले विश्वास गरे,
अब माननीयलाई टाउको दुखाएर भयो।
यी कुराहरू छँदैछन्। भनेपछि अबको यो बुलै हो, सबैले बुलै भनेका छन्। यो बुलमा लिड गर्ने सेक्टर कुन हो? कम्पनी सोधिनँ मैले, सेक्टर सोधेँ।
त्यो त अब 11 बजीदेखि 3 बजेसम्म हामी मार्केटमा बस्दैखेरि त्यहाँ पनि थाहा हुन्छ। अब ट्रेडरले एउटा किसिमले ट्रेडिङ गर्छ। अब म चाहिँ के हुन्छ भन्दाखेरि 50-60% चाहिँ म इन्भेस्ट गर्छु होइन।
इन्भेस्ट गर्नुहुन्छ लङ टर्मलाई।
त्यसमा कुनै 3 महिनाको पनि होला, कुनै 6 महिनाको होला, कुनै 1 वर्षको होला। अब म 1 वर्षसम्म चाहिँ म इन्भेस्टै हुन्छ, मेरो मेजर म इन्भेस्टै गर्ने हो। अब हरेक बुलमा नयाँ नयाँ कम्पनी जन्मिन्छन् हेर्नुहोस् होइन। पहिला पहिला बाफियाका सेक्टरका कम्पनीहरू थोरै थिए, उनीहरूको क्यापिटल पनि कम थियो होइन। आज उनीहरूको कम्पनी पनि ठुला भइसके। तर त्यसमा के छ भन्दाखेरि चाहिँ अब जसले जति मैले भने रिस्कको कुरो हुन्छ क्या, सेकेन्डरी मार्केट आफैमा रिस्क हो होइन। तपाईँले जति रिस्क लिन सक्नुहुन्छ तर तपाईँले ऊ क्षति पनि त्यसलाई चाहिँ तपाईँले चाहिँ इभ्यालुएसन गरेर त्यहाँ ऊ गर्नु पऱ्यो। तपाईँले जति रिस्क लिन सक्नुहुन्छ त्यही अनुसारको तपाईँले गेन पनि गर्ने हो होइन। त्यो भएको हिसाबले चाहिँ अब यही सेक्टर चाहिँ मैले इन्डिकेट गरेर भनिनँ, तर अब मैले जुन सेक्टरमा लगानी गरिरहेको छु मैले त्यो अनुसारको चाहिँ गेन गरि नै रहेको छु।
यो बुलभरि त्यही सेक्टरमा रहनुहुन्छ।
म यो बुलभरि त्यही सेक्टरमा रहन्छु।
अन्त्यमा आम लगानीकर्ता साथीहरूलाई, तपाईँ पुरानो लगानीकर्ता, अनुभवी लगानीकर्ता, ठुला लगानीकर्ताहरूसँगको I contact, उनीहरूसँगको सम्पर्क र उनीहरूको लगानी शैलीसँग तपाईँको पनि लगानी मिल्दोजुल्दो छ, तपाईँ पनि त्यही लेभलको लगानीकर्ताको रूपमा सबैले हेर्छन्। यो हिसाबमा आम लगानीकर्तालाई तपाईँले सजेसन दिनु पर्यो।
म ठ्याक्कै चाहिँ मेरो चाहिँ के लाग्छ भन्दाखेरि अहिले हाम्रो बजार अथवा हाम्रो यो सामाजिक संस्कार, यो भूधरातल, हामी आइक्यूमा सबैभन्दा लोएस्टमा रहेछौँ हेर्नुहोस्, होइन? बुद्धु सबैभन्दा, त्यसलाई त्यही त भन्नु पऱ्यो नि आइक्यू भनेपछि। जस्तै अहिले सामाजिक सञ्जालमा एकदम फोहोर छ हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ मार्केट यहाँ पुग्छ, टुप्पो यति हो, त्यस पछाडि मार्केट 2350 आउँछ, कुद्या छन्, तर त्यसले के हुन्छ भने आफ्नो सम्पत्ति क्षति पनि भइरहेको हुन्छ। ल लयको कुरा गर्दैछु है, यो त यति पुग्छ अरे, यो कम्पनी 5000 पुग्छ अरे, कसैले 10,000 पुऱ्याइदिन्छु भने पनि छन्। त्यस्तोको पछाडि लागेर भन्दाखेरि 11देखि तपाईँ 3 बजीसम्म मार्केटमा बस्नुहुन्छ भने ती आफै तपाईँ पनि थाहा भइरहेको छ होइन, जसले चाहिँ बल्कमा उठाइरहेछ। पक्कै कसैले बल्कमा उठाउँछ त उसले त केही त्यत्तिकै त लगानी गरेको छैन होला, उसले लामो अध्ययन लामो विश्लेषण नगरिकन। र हामी धेरै चाहिँ ठिक छ, हाम्रो जस्तो भर्खरको पुँजी बजार भर्खर त अनलाइन हुँदैछ भनेपछि गर्नुपर्ने धेरै कुराहरू छ, प्रविधिदेखि लिएर होइन, टिएमएस अपग्रेड गर्नेदेखि धेरै कुराहरू छ। तर जस्तै हामी टेक्निकलमा यति आउँछ 2350 आउँछ भनेर चाहिँ मान्छेले भुकिरहेछन्। र म एउटा कुरा दावाको साथ ठोक्काको साथ भन्छु, नेपालको पुँजी बजारमा तपाईँको चाहिँ टेक्निकल ज्योतिषीहरूले यति पुग्छ उति पुग्छ बोलिदिन्छन्। अब यहाँ नियमन गर्ने कोही पनि छैन हेर्नुहोस्, धितोपत्र बोर्ड मुख दर्शक भएर बसेको छ, लगानीकर्ताले मुद्दा हालिरहेछन्, कार्यान्वयन काहीँ पनि भएको छैन। ती व्यक्तिहरू, ती ज्योतिषीहरूले किन भाग्नु पलायन हुनु पर्यो? र ती व्यक्तिहरूले पैसा कमाएको मैले देखेको छु भने तिनीहरूको म गोडामा चरण स्पर्श गर्छु। आफूले पैसै नकमाउने अनि के अरे ज्योतिषीहरूले चाहिँ यहाँ पुग्छ उहाँ पुग्छ भनेको चाहिँ कमसेकम त्यसको त सान्दर्भिकता त हुनु पर्यो होला नि त, त्यो त म्याचिङ हुनु पर्यो होला नि त होइन। यो एकदम अहिले नेपालमा यो ट्रेन्ड चलिरहेछ।
विश्लेषकहरूले अलिकति असर गरे
विश्लेषक भन्दा पनि विश्लेषकहरूले त प्रायः जसो के हुन्छ भन्दाखेरि चाहिँ अलिक फन्डामेन्टल जोड दिन्छन्, अलिक लामो समय लगानी गर भन्छन्, जो टेक्निकल पार्ट हेर्ने छन् नि त। अनि कहाँबाट सिकेर आयो त टेक्निकलहरूले? कहीँबाट लाइसेन्स लिएर आउँ। अब इन्डियामा त तपाईँको चाहिँ उनीहरूको परीक्षामा चाहिँ जाँच दिएर पास भइसके पछाडि मात्रै के अरे उनीहरूले एनालाइसिस गर्न पाउँछन्, यति पुग्छ उति पुग्छ भन्ने त्यो पनि अधिकार हुँदैन। अब हाम्रो जस्तो देशमा हेर्नुहोस् होइन, लगानीकर्ताले मुद्दा हाल्दा शुद्ध तपाईँको चाहिँ त्यसको सुनवाई हुँदैन भने अब भन्नु के मैले होइन। त्यो भएको हिसाबले
भनेपछि यी कुरा हेरेर हल्लाको पछि लाग्नु
हल्लाको यही अहिले सामाजिक सञ्जाल बिग्रेकै यही छ। तपाईँलाई मलाई रिस उठ्यो, तपाईँलाई गाली गर्नु, डाइरेक्ट त गाली गर्न सक्दिनँ, डाइरेक्ट गाली गर्दाखेरि त मानहानि होला के होला, मुद्दा सुद्धा चल्ला। अनि फेक एकाउन्ट क्रिएट गर्यो, एउटा डमी एकाउन्ट क्रिएट गर्यो, अनि त्यसबाट चाहिँ तथान त अनि कसैलाई युज गर्यो, देश विदेशबाट बनाएका छन् फेक आइडीहरू, अनि त्यसबाट गाली गर्यो होइन, मार्केट यति पुग्छ भनिदियो, यति झर्छ भनिदियो होइन।
कसैलाई युज गर्यो बरु
यो सामाजिक सञ्जाललाई पनि के हुन्छ भन्दाखेरि चाहिँ धितोपत्र बोर्डले नियमन गर्नुपर्छ। ठिक छ, मार्केट बढ्छ घट्छ होइन, हामीले दुई तिनवटा बुल देखाएको छौँ, प्यानिक पनि भइएको छ होइन, निर्णय लिन लाग्ने अवस्था पनि आएको छ। अब बजारकै सुन्दरता यो होइन, यहाँ कोही पनि मैले भनिनँ, कोही पनि पुरै के अरे यति होइन जान।
जान्ने छैन
यो के हुन्छ भन्दाखेरि त्यो एउटा अनुमान हो होइन, यो कम्पनीले अब यो सुशासन राम्रो गर्ला, बोर्ड अफ डाइरेक्टर राम्रा छन्, सबै कुराहरू त्यो ठिकठाक हुँदा हुँदै पनि कहिले मैले अघि भन्दा एक्सटर्नल भेरिएबल्सले प्रभाव पारिदिन्छ। तपाईँले धान रोप्नु भएको थियो, ठिक छ, मल हाल्नुभयो, गोडमेल गर्नुभयो, पानी पनि सिन्चित गर्नुभयो, सिँचाइ पनि गर्नुभयो, ठ्याक्क तपाईँको के हुन्छ मङ्सिरमा धान काट्ने बेलामा हावा हुन्डरी आइदियो, असिनाले तपाईँको चाहिँ धानहरू सबै चुटेर धुलो बनाइदिन पनि सक्छ। तपाईँको गर्ने कर्तव्य तपाईँले गर्नुभएको छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ हेर्नुहोस्, भएको पनि छ। तर नेपालमा के भइदियो
तर बाली भित्र्याउन मिलाएर जान्नु पर्यो।
मिला यही हो यहाँ।
ठ्याक्कै तपाईँको बाढी आउनुभन्दा अगाडि हेर्नु पर्यो, त्यसका रोकथामका उपाय हेर्नु पर्यो, केही गरा काटेर राख्ने हो कि केही गरा चाहिँ भकारीमा लगेर हाल्ने हो कि होइन।
र यो लास्टमा यो पनि भन्छु, यो सबैको लागि हुँदै होइन। मैले यो म भन्दैछु, जस्तै पर्सेन्टेजको हिसाबमा हामी सानो देश भए पनि, हाम्रो जनसङ्ख्या कम भए पनि पर्सेन्टेजको हिसाबमा हामी धेरै हाई भइसकेका छौँ होइन।
कति पर्सेन्टको लागि हो सेयर बजार
इन्डिया र चाइनाको कुरा गर्ने हो भने 7 देखि 8% उनीहरूको इन्भल्भमेन्ट छ पुँजी बजारमा, तर हाम्रो इन्भल्भमेन्ट चाहिँ के भइदियो, 20% भइदियो होइन।
पुँजी बजारमा?
यो सबैको लागि होइन, किन भन्दा यहाँ लै लैमा आउँछ, फलानुले कमायो अरे, दिपेश सरले कमाउनु भयो अरे, चाँडै घर जोड्नु भएछ, गाडी जोड्नु भएछ, यो त हुन्छ।
कि क्या हो भनेर चाहिँ
भनेर आफ्नो कामसाम सबै छोडेर
कामसाम छोडेर त्यस पछाडि चाहिँ अनि त्यसपछि जब के अरे अनि सम्पत्ति क्षयकरण हुँदै जान्छ।
यता आयो। टुप्पोमा पुग्छ
त्यस पछाडि अनि त्यसपछि के अरे अर्को विश्लेषकलाई भेट्यो, टेक्निकल एनालाइसिस यसलाई एउटालाई भेट्यो होइन, ऊ आफै विज्ञ थियो भने त उसले एउटा संरचना खडा गर्थ्यो होला नि त। त्यो भएको हिसाबले चाहिँ पुँजी बजार सबैको लागि हुँदै होइन। नियमन निकायहरूको पनि यसमा ठुलो भूमिका। मैले एक्सटर्नल फ्याक्टर भने नि त, जस्तै तपाईँले सबै ठिकठाक लगानी गर्नुभएको छ भने एक्सटर्नल भेभरले बिगारिदिन्छ। अनि तपाईँले जुन एम सोच्नु भएको हुन्छ, जुन एउटा टार्गेट सोच्नु भएको हुन्छ नि, अनि त्यहाँ
जोगिएर अध्ययन गरेर लगानी गर्नुहोस् भन्नु चाहनुहुन्छ।
र म पनि धेरै प्यानिक भएको भनेको मैले पनि गाइडेन्स नपाएर हो होइन। पैसा बन्छ, पैसा होइन नसोचेको पनि बनिदिन्छ, तर के हुन्छ भन्दाखेरि त्यहाँ गाइडेन्स नभएर चाहिँ म दुईवटा बुल म चिप्लिसकेको छु। र अहिले चाहिँ मैले तपाईँलाई किन चाहिँ सोध्नुहुन्छ, तपाईँ ठुलासँग पनि सङ्गत छ, साना पनि सङ्गत छ भनेको, म के हुन्छ भने उहाँहरूबाट चाहिँ गाइडेन्स उहाँबाट लिन्छु होइन। कम्पनी कुन कम्पनी राम्रो हो होइन, कुन नराम्रो हो, कुन ट्रेडिङ गर्ने, मैले उहाँहरूसँग भनेको चाहिँ एउटा गुरुको हिसाबले मैले लिने, उहाँहरूसँग चाहिँ सिक्ने हो होइन, कहिले निस्किने। अनि त्यो भएको हिसाबले म 1-1.5 वर्ष अझै मेरो कम्पनीहरू होल्डिङमा हुन्छ, किन भन्दाखेरि एउटा मैले उहाँहरूबाट पाएको शिक्षा यही हो।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, नेप्से ट्रेडिङलाई पनि बहुत धन्यवाद, मेरा कुराहरू तपाईँको मिडिया मार्फत राख्न दिनुभएको बहुत बहुत धन्यवाद।
धन्यवाद।